धन्यवाद। आजको यो 11औं साधारण सभा एवं पाँचौं अधिवेशनको कार्यक्रम सञ्चालन गर्नुभएका यसै सामुदायिक वनका समूह सचिवज्यू, यो 11औं साधारण सभा एवं पाँचौं अधिवेशनका प्रमुख अतिथि कालिका वडा नम्बर 1 का वडा अध्यक्ष मेरो आदरणीय मित्र सन्दवीर साङदानज्यू, विशिष्ट अतिथि बरण्डाबार वन संरक्षण क्षेत्र परिषदका संस्थापक अध्यक्ष एवं यसै सामुदायिक वनका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सरोज गुरुङज्यू, विशिष्ट अतिथि पदमपुर सब डिभिजनका सब डिभिजन प्रमुख वन अधिकृत बालकृष्ण खनालज्यू, जिल्ला वन महासङ्घका उपाध्यक्ष एवं छिमेकी सामुदायिक वन पञ्चकन्या सामुदायिक वनका अध्यक्ष कृष्ण बगालेज्यू, बरण्डाबार वन संरक्षण क्षेत्र परिषदका तृतीय उपाध्यक्ष अशोक पाखरिनज्यू, कालिका वडा नम्बर 1 का सदस्यज्यूहरू, सामुदायिक वनका सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक एवं समितिका सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, पत्रकार मित्रहरू, प्रहरी बिट पदमपुरका प्रहरी इन्चार्जज्यू लगायत उप संस्थाका उपाध्यक्ष लगायत पदाधिकारी एवं कार्य समितिका साथीहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू र उपस्थित यो 11औं साधारण सभा एवं पाँचौं अधिवेशनलाई भव्य रूपमा सफल पारिदिनको लागि उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय उपभोक्ता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत एवं चतुर्मुखी सामुदायिक वनको अध्यक्षतर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। हाम्रो यो सामुदायिक वनको यो 3 वर्ष कार्यकालमा चाहिँ हामीले केही महत्त्वपूर्ण र राम्रा कामहरू गर्न पनि सफल भएका छौँ। केही गर्दा गर्दै पनि हाम्रो कामहरू अधकल्चो रूपमा पनि रहेका छन् र यो सँगसँगै हाम्रो यो सामुदायिक वनको चाहिँ कालिका नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको यो यस चतुर्मुखी सामुदायिक वन उपभोक्ता समूह 2053 सालमा दर्ता भई 2067 सालमा हस्तान्तरण भई हाम्रो घरधुरी सङ्ख्या 450 र यो 197.652 हेक्टर हस्तान्तरण र 110.836 हेक्टर चाहिँ संरक्षित वन क्षेत्र रहेकोमा यसको 4 किल्ला पूर्वमा कालिका नगरपालिका वडा नम्बर 1, पश्चिममा नवजागृति र रामबेल सामुदायिक वन, उत्तरमा खोलसिमल नारायणघाट बाटो सहितको चाहिँ हाम्रो भिमुली सामुदायिक वन र दक्षिणमा पञ्चगण सामुदायिक वन रहेको छ। नेपालको वन ऐन, वन नियमावली, सामुदायिक वनको विधान र यो पञ्चवर्षीय कार्ययोजना अनुरूप सामुदायिक वनको संरक्षण, वन विकास र सामाजिक विकासका कार्यक्रमहरू हामीले यो 3 वर्ष कार्यकालमा सम्पन्न गरेका छौँ। साथै पञ्चवर्षीय कार्ययोजना समाप्त भई आर्थिक वर्ष 2082-83बाट सामुदायिक वनको थप आवश्यकताहरू समावेश गरी दिगो वन विकास कार्यक्रम अन्तर्गत कार्यक्रम गर्ने लक्ष्य लिएका छौँ। यस 3 वर्ष कार्यकालमा आवश्यक ठाउँमा थप 1 सोलर पोखरी, 2वटा सिँचाइ पोखरी निर्माण सम्पन्न गरेका छौँ, जसबाट सुखयाममा विभिन्न जीवजन्तु पशुपन्छीले चाहिँ पानी पिउन लगायत आल खेल्नको लागि थप सहजता भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। जीवजन्तुहरूको लागि व्यवस्थित घाँसे मैदान नभएको ठाउँमा 1.5 हेक्टर क्षेत्रफलमा स्मार्ट नेपियर घाँस वृक्षारोपण गर्न सफल भएका छौँ। सो वृक्षारोपण क्षेत्रमा अहिले घाँस चरीचरण गर्नको लागि जनावरहरूको आवजाव चाहिँ बढेको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। सामुदायिक वनको उपभोक्ता र सामुदायिक वनको सम्बन्धलाई सुमधुर बनाउनको लागि तरकारी बाली उत्पादन गर्ने कृषक उपभोक्ताहरूको लागि चाहिने बाटेबाँस बाहिरबाट महँगो दरमा खरिद गरी उपभोग गरेको पाइएकोले सोबाट आर्थिक रकम समेत बाहिर जाने हुँदा समुदायमा स्तरमै रहोस् भन्ने सोचले यस सामुदायिक वनले 2 वर्षमा 3 हेक्टर क्षेत्रफलमा करिब 1000 भाटेबाँस वृक्षारोपण समेत गरेको र आगामी 3-4 वर्षमा पछि उक्त भाटेबाँस कृषक उपभोक्ताहरूलाई सर्वसुमत मूल्यमा बिक्री गरी सामुदायिक वनले थप आम्दानी आर्जन गर्ने अवगत गराउन चाहन्छु। हाम्रो यो यही पछाडिपट्टि देख्नु भएको छ भाटेबाँस वृक्षारोपण गरेका छौँ। यही सामुदायिक वनको यतापट्टि साइडमा उतापट्टि साइडमा लगभग लगभग 3 हेक्टर हामीले सफल गरेका छौँ। त्यो अहिले तपाईँले पनि हेर्न सक्नुहुन्छ, त्यो हामीले वृक्षारोपण गरेको अहिले 2 वर्ष भयो, यति राम्रो भएको छ। आगामी 3-4 वर्षमा हाम्रो यो किसान उपभोक्तालाई यही भाटेबास वृक्ष चाहिँ बिक्री गरेर पनि हामीले आम्दानी गर्न सकिन्छ र उपभोक्तालाई पनि सर्वसुलभ मूल्यमा प्राप्त हुन्छ। सामुदायिक वनले वार्षिक कार्ययोजना अनुरूप काठ दाउरा कटान गरी उपभोक्ताहरूलाई बिक्री गरी आएको आम्दानी बाहेक दीर्घकालीन आम्दानीको स्रोत पहिचान गर्दै सामुदायिक वन क्षेत्रभित्र एक सिंह गैँडा लगायत जीवजन्तुहरू बस्ने व्यवस्थित वासस्थान, सुखयाममा पिउने पानीको लागि सोलर पोखरी, सिमसार पोखरी र व्यवस्थित घाँसे मैदान, दुर्लभ पशुपन्छी गोही लगायत प्राप्त मात्रामा पाइने भएकोले आन्तरिक तथा बाह्य पर्यटकलाई अवलोकन गराई दीर्घकालीन आम्दानी गर्न सकिने भएकोले 2081 पौषबाट पञ्चकन्या सामुदायिक वन र चतुर्मुखी सामुदायिक वनको साझेदारीमा एक गाडीबाट रु 500 टिकट काटी, जसमा दुवै सामुदायिक वनलाई 250 250 टिकट काट चाहिँ आम्दानी गर्ने सञ्चालन गर्नको लागि हामीले जीप सफारी सञ्चालन गरेका छौँ। उक्त जीप सफारी मार्गले डढेलोबाट रोकथामको लागि फायर लाइनको काम पनि गरेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। निर्माणाधीन अवस्थामा रहेको गडुवा भ्यू टावर, जहाँ हामीले यहाँबाट 400-500 मिटर पनि देख्न सकिन्छ जङ्गलभित्र, हाम्रो त्यो गडुवा भ्यू टावर पहिल्यैदेखि नै निर्माण अवस्थामा भइसकेको र अहिले हामीले काम गर्ने क्रममा लगभग लगभग 75% त्यो कार्य सम्पन्न भइसकेको छ। अब आउने चाहिँ नयाँ समितिले 25% कार्य सम्पन्न गरी पर्यटकहरूलाई आवश्यकता अनुसार व्यवस्थित तथा सुरक्षित तरिकाले आन्तरिक तथा बाह्य पर्यटनलाई रात्रिवासको लागि वान नाइट स्टे सञ्चालन गरी थप आम्दानी गर्ने कुरा म यहाँसम्म जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2080-81 मा सुखयाममा डढेलो लागि खाली भएको ठाउँमा 2.5 हेक्टर चाँप अम्ब अमला वृक्षारोपण सम्पन्न गरेका छौँ। सामाजिक विकास कार्यक्रम अन्तर्गत समुदायमा रहेको युवा, महिला, जनजाति, दलित, गरिब पिछडिएको वर्गलाई उत्थान गर्नको लागि 3 वर्षभित्र विभिन्न किसिमको आयमूलक तथा जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। जसमध्ये 10 जना युवालाई 3 महिने कुक तालिम, 10 जना महिलालाई 3 महिने ब्युटी पार्लर तालिम, 2 जनालाई मौरी पालन तालिमसहित सामग्री हस्तान्तरण, 8 जनालाई च्याउ खेती तालिमसहित सामग्री हस्तान्तरण, 3 जना कृषि तालिमसहितको सामग्री हस्तान्तरण र हामीले कुक तालिम लिएको भाइहरूले पनि अहिले हाम्रो अमिन टेन्ट हाउसको चाहिँ प्रोभाइडर अमिन टेन्ट हाउस सँगसँगै ती भाइहरूले एउटा सहयोगी रूपमा काम गरेर चाहिँ उहाँहरूले पनि एउटा जीविकोपार्जन गरिरहेका छौँ र 10 जना ब्युटी पार्लर तालिम दिएका मध्येबाट हामीले 2 जना महिलाहरूले चाहिँ अहिले उहाँहरूले आफैले चाहिँ यस संस्थाले पनि 50,000 बराबरको ब्युटी पार्लर सामग्री हस्तान्तरण गरी उहाँहरूले जीविकोपार्जन एउटा व्यवसाय नै गरिरहेको कुरा पनि यहाँसम्म जानकारी गराउन चाहन्छु। यस सँगसँगै विभिन्न सङ्घ संस्था, मठ मन्दिर, स्कुल, गुम्बाहरूलाई सहयोग, वन्यजन्तुहरूबाट घाइतेहरूलाई राहत, जस्तै यही वर्ष हाम्रो लगभग यो 3-4 महिना अगाडि रामबहादुर श्रेष्ठको छोराको चाहिँ एउटा गैँडोको आक्रमणबाट एउटा सख्त घाइते भएकोले उसलाई सामुदायिक वनले पनि 10,000 र बरन्डा वन संरक्षणबाट 25,000 र राष्ट्रिय निकुञ्जबाट लगभग लगभग 2,45,000को राहत उपलब्ध गराउनको लागि यस सामुदायिक वनले भूमिका निर्वाह गरेको कुरा पनि यहाँसम्म म जानकारी गराउन चाहन्छु। प्रत्येक उपभोक्ताको घरमा शोक सभा, श्रद्धाञ्जली कार्यक्रम गर्दै आएको साथै गत वर्ष सामुदायिक विद्यालय र कक्षा 12 मा उपभोक्ताका छोराछोरीमध्ये उत्कृष्ट अङ्क ल्याउने एक छात्र र एक छात्रालाई र 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सम्मान गरेको थियो र यस वर्ष पनि राज्यबाट भत्ता खाइआएका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएकाहरूलाई साथै एसईईमा सामुदायिक विद्यालय र निजी विद्यालयबाट छात्र छात्रा गरी दुई दुईजनालाई सम्मान कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर क्यान्सर रोगी 2 जना र मुटु रोगी 1 जनालाई प्रति व्यक्ति 10-10 हजारको दरले यस समुदायले सहयोग गरेको कुरा पनि यहाँसम्म म जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रो यो वन हेरालु लेखबहादुर गुरुङ केही दिन अगाडि अलिकति सिरियस बिरामी भएर 15-20 दिन चाहिँ हस्पिटलाइज भएको र उसको आम्दानीको स्रोत पनि नभएको, गरिब भएको कारणले गर्दा यस संस्थाले चाहिँ उसलाई 20,000 चाहिँ सहयोग गरेको कुरा पनि यहाँसम्म म जानकारी गराउन चाहन्छु। र साथै आर्थिक वर्ष 2081-82 मा नियमित बैठक 12 र आकस्मिक बैठक 19 गरी जम्मा 31 बैठक चाहिँ कार्य समितिको बैठक बसेको कुरा पनि यहाँसम्म म जानकारी गर्न चाहन्छु। जसमध्ये हरिकुमार गुरुङ नियमित बैठक 12, आकस्मिक बैठक 19, इच्छाराम सुनवार नियमित बैठक 7, आकस्मिक बैठक 13, बालकुमारी श्रेष्ठ नियमित बैठक 12, आकस्मिक बैठक 19, बेलकुमारी श्रेष्ठ नियमित बैठक 11, आकस्मिक बैठक 16, ज्ञानेन्द्र श्रेष्ठ नियमित बैठक 11, आकस्मिक बैठक 16, शोभा सिकारी सुनवार नियमित बैठक 10, आकस्मिक बैठक 14, एन्जिला श्रेष्ठ नियमित बैठक 12, आकस्मिक बैठक 12, रमेश थिङ नियमित बैठक 9, आकस्मिक बैठक 12, जयबहादुर गुरुङ नियमित बैठक 7, आकस्मिक बैठक 8, निरञ्जन कर जोशी नियमित बैठक 8, आकस्मिक बैठक 10, रोमा पाखरिन नियमित बैठक 12, आकस्मिक बैठक 16, कल्पना सुवेदी नियमित बैठक 11, आकस्मिक बैठक 14, धनबहादुर श्रेष्ठ नियमित बैठक 10, आकस्मिक बैठक 10, तारा विक नियमित बैठक 10, आकस्मिक बैठक 10, लालबी लोचन नियमित बैठक 7, आकस्मिक बैठक चाहिँ 10। लालबी लोचन चाहिँ पछि हाम्रो सञ्जय लोचन यो समितिबाट गइसकेपछि उहाँहरूको सट्टामा हामीले राखेको थियो, उहाँ ढिलो आएको भएर पनि उहाँहरू समितिमा चाहिँ आएको कुरा म जागिर गर्न चाहन्छु। र यो अन्त्यमा सामुदायिक वनलाई अहिलेको अवस्थामा ल्याउनको लागि आर्थिक तथा भौतिक सहयोग गर्नुहुने डिभिजन वन कार्यालय, सब डिभिजन, कालिका नगरपालिका र वार्ड नम्बर 1 को कार्यालय, वर्णवर संरक्षित वन परिषद, जिल्ला वन पैदावार आपूर्ति समिति, सहमति गैँडाकोट, राष्ट्रिय प्रकृति संरक्षण कोष सौरालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी वर्ष पनि सहयोगको लागि अपेक्षा गर्न चाहन्छु। साथै यस संस्थालाई यहाँसम्म ल्याउनको लागि सरसल्लाह, सुझाव सहित र साथ दिनुहुने कार्य समिति पदाधिकारी लगायत कार्य समितिका साथीहरू, सल्लाहकार समिति, लेखा समिति, अनुगमन समिति, बिक्री समिति, चोरी सिकारी नियन्त्रण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो अधिवेशन वर्ष पनि भएकोले यो 3 वर्ष कार्यकालमा यो समितिले गरेको कामको मूल्याङ्कन हजुरहरूले गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र कस्तो राम्रो आएछ, कहाँ छ यो? खै त वार्षिक बजेट मेरो यहीँ थियो त, यो त यो यस्तो पो दिएछ, अलिक मधुरो छ कि
यसमा होला कि यो हेर्नु त।
छैन, त्यो होइन, पछाडि पछाडि हो यो यो 82-83 को चाहिँ अनुमानित आय व्यय अब आउने समितिले गर्ने कुराहरू यो, तैपनि म यहाँहरू समक्ष हाम्रो यो कार्य समिति, सल्लाहकार समिति, लेखा समिति र अरू सरकारवालाहरूसँग समन्वय गरेर यस सामुदायिक वनको चाहिँ भोलिको दिनमा उज्जवल भविष्यको लागि हामीले यो जुन 82-83 लागि कार्ययोजना निर्माण गरेका छौँ, यही वार्षिक कार्ययोजना यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो तपाईँहरूको चाहिँ हात हातमा पनि होला। हाम्रो यो संस्थाको आम्दानीपट्टि सिसौ काठ गोलियाबाट 30 लाख रुपियाँ, खयर काठ गोलियाबाट 5,50,000 रुपियाँ, पड्के गोलिया बिक्रीबाट 15,000 रुपियाँ, सिसौ दाउरा बिक्रीबाट 1 लाख, बेत तथा बाँस बिक्रीबाट 5,50,000 र पड्के दाउराबाट बिक्रीबाट 5,000। यो चाहिँ हाम्रो काठ दाउराबाट चाहिँ बिक्रीबाट हुने आम्दानी हो। टोटल चाहिँ 42,20,000 रुपियाँ छ। र संस्थाको अन्य आम्दानी, यो काठ दाउरा बाहेक पनि अन्य आम्दानी छ, त्यसमा चाहिँ नयाँ सदस्यबाट 12,000 रुपियाँ, नवीकरणबाट 20,000 रुपियाँ, निवेदनबाट 4,000 रुपियाँ, नामसारीबाट 5,000 रुपियाँ, जीप सफारीबाट 7 लाख रुपियाँ, जरिवानाबाट 50,000 रुपियाँ, काठ दस्तुरबाट 1,500, बोलपत्र फारम बिक्रीबाट 25,000 रुपियाँ, मौरी घार भाडाबाट 2,000 रुपियाँ, वन प्रवेश शुल्क 5,000 रुपियाँ, ब्याङ्क ब्याज प्राप्त 20,000 रुपियाँ, छुट भिन्नबाट आम्दानी 5,000 रुपियाँ, कटान मुचानबाट 1,80,000 र रिक्सा भाडा 2,500 गरी 10,32,000 रुपियाँ चाहिँ यो संस्थाले यो अन्य आम्दानी स्रोतबाट चाहिँ हामीले आम्दानी लिने लक्ष्य लिएका छौँ। र अन्य संस्थाबाट आम्दानी भनेको डिभिजन वन कार्यालय 10 लाख रुपियाँ, एनटिएनसी सौराबाट 5 लाख रुपियाँ, कालिका नगरपालिकाबाट 5 लाख रुपियाँ, बागमती प्रदेशबाट 29 लाख रुपियाँ, सहमतिबाट 7,50,000 रुपियाँ। यो कालिका नगरपालिका चाहिँ बागमती प्रदेशबाट चाहिँ हाम्रो यो वर्ष कम्तीमा पनि 3टा कार्यक्रम मार्फत 30 लाख रुपियाँको चाहिँ कार्यक्रम विनियोजित भइसकेको छ। र।
र यो चाहिँ 1 लाख रुपियाँ चाहिँ अहिले अलिकति केही कारणले घटेर आएको रहेछ। 29 लाख रुपियाँ चाहिँ बागमती प्रदेशबाट हाम्रो यो चिल्ड्रेन पार्क निर्माणलाई 10 लाख रुपियाँ, 10 लाख मध्येमा 9 लाख रुपियाँ 1 लाख रुपियाँ घटेर आएको रहेछ अहिले। र फुटबल ग्राउन्ड त्यहाँको व्यवस्थापनको लागि त्यहाँ हामीले के गर्न सकिन्छ भनेर चाहिँ 15 लाख रुपियाँ त्यसको सहयोग आएको छ। त्यस्तै यहाँ हाम्रो सोलर पोखरी निर्माणको लागि भनेर 5 लाख रुपियाँ गरेर 29 लाख रुपियाँ चाहिँ बागमती प्रदेशबाट हामीलाई सहयोग आइसकेको छ। र यो आएको आम्दानीबाट हामी संस्थाले चाहिँ के कहाँ कसरी शीर्षकमा चाहिँ खर्च गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ कार्यालय तथा प्रशासनिक खर्चमा चाहिँ कर्मचारी तलब खर्च 4,92,030 रुपियाँ, टेलिफोन सञ्चार तथा विद्युतबाट 50,000 रुपियाँ, मर्मत खर्च 30,000, छपाई तथा मसलन खर्च 30,000, साधारण सभा चिया नास्ता खर्च 1,30,000, अतिथि सत्कार 80,000, सुविधाको लागि इन्धन खर्च 25,000, कार्ययोजना निर्माण खर्च 1,15,000, नेट इन्ट्री खर्च 7,000, कर्मचारी पोषक खर्च 15,000, अध्यक्ष सुविधा 1,20,000, बैठक भत्ता 1,17,600, दैनिक भ्रमण खाजा तथा यातायात खर्च 50,000, मोबाइल ब्याङ्किङ चार्ज 1,500, आन्तरिक लेखा परीक्षण शुल्क 1,500, पत्र पत्रिका शुभकामना खर्च 30,000, लेखा परीक्षण शुल्क 50,000 गरेर 13,58,130 रुपियाँ चाहिँ कार्यालय तथा प्रशासनिक खर्चमा चाहिँ हुने खर्च हामी अनुमानित खर्च यहाँ प्रस्तुत गरिसकेका छौँ। त्यस्तै वन पैदावार सङ्कलन तथा व्यवस्थापन खर्चमा चाहिँ काठद्वारा छपान खर्च 10,000, काठद्वारा कटान 1 लाख, वन पैदावार रासो खर्च 2 लाख, काठद्वारा आन्तरिक सङ्कलन खर्च 50,000, काठपात आन्तरिक ढुवानी खर्च 80,000, खेल मैदान निर्माण तथा मर्मतमा 15 लाख गरेर 19,40,000 रुपियाँ चाहिँ यो वन पैदावार सङ्कलनतर्फ हामीले खर्च गर्ने लक्ष्य लिएका छौँ। सामुदायिक तथा सामाजिक खर्चमा चाहिँ श्रद्धाञ्जली खर्च 15,000, जीविकोपार्जन सिपमूलक कार्यक्रममा 5 लाख, सङ्घ संस्था विद्यालय गुम्बा मठ मन्दिरमा 4 लाख, गरिब असहाय सहयोग खर्चमा 1 लाख, दुर्घटना बिमा खर्चमा 1 लाख, पूजा खर्च 15,000, आयमूलक कार्यक्रममा 5 लाख, सिसी क्यामेरा थप जडान खर्चमा 1,50,000, युवा तथा खेलकुद खर्चमा 50,000, उपचार खर्चमा 15,000, तीज विशेष कार्यक्रममा 65,000 र ज्येष्ठ नागरिक सम्मान खर्चमा 2 लाख रुपियाँ चाहिँ यो सामुदायिक एवं सामाजिक खर्चमा चाहिँ खर्च गर्ने लक्ष्य लिएका छौँ। वन संरक्षण तथा विकास खर्चमा नर्सरी निर्माण वृक्षारोपणमा 5 लाख, मेस जाली निर्माण मर्मतमा 50,000, अग्निरोधक निर्माण तथा मर्मतमा 39,428 रुपियाँ, वन हेरालु तलबमा 6,09,442 रुपियाँ, चोरी नियन्त्रण खर्चमा 1 लाख, वन हेरालु कर्मचारी पोषकमा 65,000, पुरस्कार खर्चमा 25,000, साइनेज म्यानेजमेन्टमा 1 लाख, खगडी तथा तटबन्धन खर्चमा 6 लाख, घाँसे मैदान निर्माणमा 5 लाख, मचान निर्माण खर्चमा 5 लाख, सिमसार व्यवस्थापन सोलर तथा पम्प सहितमा 10 लाख, तालिम गोष्ठी भ्रमण खर्चमा 5 लाख, बैठक भवन निर्माण तथा मर्मत खर्चमा 2 लाख, इन्भर्टर खरिदमा 1 लाख, सफारी व्यवस्थापन खर्चमा 3 लाख, झाडी सफाइ खर्चमा 2,55,000, खगडी खोला ड्याम निर्माणमा 50,000 गरेर चाहिँ वन संरक्षण तथा विकास खर्चमा 54,53,870 रुपियाँ खर्च गर्ने लक्ष्य लिएका छौँ। यो हाम्रो 82-83मा चाहिँ आम्दानी गर्ने र खर्च गर्नेको चाहिँ कार्यक्रमहरू यहाँहरूसम्म चाहिँ मैले प्रस्तुत गरेँ। यो अब अन्तिममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने साधारण सभा एवं अधिवेशनलाई सफल पार्न लागि सहभागी हुनुहुने सम्पूर्णमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र मेरो उपभोक्ताज्यूहरूमा विशेष विशेष आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र यो हाम्रो अहिले प्रस्तुत गरेका र केही छिनपछि हाम्रो लेखा समितितर्फ पनि यस वर्ष गरेको आयव्ययहरू यहाँसम्म चाहिँ प्रस्तुत गर्नेछ। त्यो समक्ष हाम्रो यो खुला सत्रमा भन्दा पनि बन्द सत्रमा यहाँहरूले आफूलाई मनमा लागेका कुराहरू, स्पष्ट नभएका कुराहरू यहाँहरू समक्ष यहाँहरूले हामीलाई सोध्न सक्नुहुनेछ त्यो चाहिँ बन्द सत्रमा। र यही भनाइहरू राख्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। आवश्यक परेमा फेरि सहभागी हुँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।